अब लाइछौ बेसनाको एक लाइन गीत चाहिँ म हे नचिनेर नचिनेर यति त टोलाइन झन्डै मैले, हे भाइ भनी बोलाइन लाइछौ बेसना, हे लाइछौ बेसना, चिन्न नि नसक्ने आइछ फेसना। र पनि यो फेसनलाई मात्रै नभएर केटाले केटीलाई, केटीले केटालाई चाहिँ व्यङ्ग्य गर्दै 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 हाम्रो आफ्नो मौलिकता, आफ्नोपन चाहिँ जतिको राम्रो चाहिँ यो अरू होइनन् भन्ने खालको एउटा चाहिँ कन्क्लुजनमा पुगेको गीत हो यो।
लोक तथा दोहोरी गीतलाई चाहिँ उति साह्रो मान्यता रियालिटी सोले नदिएका हुन् कि भन्ने पनि बेला बखत आवाज उठ्ने गरेका छन्। तपाईँ खालि मौलिक सिर्जनाका लागि लाग्ने व्यक्तिले यो दुईटा सोलाई चाहिँ कसरी मूल्याङ्कन गर्नुहुन्छ?
हे फर्की चाँडो आऊ दाजु घर, बुढी आमा रोइरहेछिन् धर धर, फर्की चाँडो आऊ दाजु घर, बुढी आमा रोइरहेछिन् धर धर, यो दसैँमा म आइन भने निष्ठुरीलाई दाइ तिमीले नभने।
www.filmikura.com। फिल्मी कुरा, मनोरञ्जन पुरा।
नमस्कार, म निखिल उप्रेती। तपाईहरू हेर्दै हुनुहुन्छ फिल्मी कुरा, सेलिब्रिटीहरूसँगको खास कुराकानी श्यामहरि शिवभक्तिसँग। लाइक, सेयर र सब्सक्राइब गर्न नभुल्नुहोला।
दर्शक महानुभावहरू नमस्कार। यति बेला यहाँहरू फिल्मी कुरा टिभी हेर्दै हुनुहुन्छ। म श्याम हरि शिवभक्ति छु। यति बेला भने म बबरमहलमा रहेको कुशल सर्जक जो आफैमा फिल्म निर्देशक पनि हुनुहुन्छ नारायण रायमाझीको निवासमा छु। रिमा इन्टरटेनमेन्ट प्रणाली पनि यहीँ छ। र अहिले पछिल्लो समय तपाईँ युट्युबका सामग्रीहरू निहाल्दै आउनुभएको छ भने ट्रेन्डिङमा परेको एक भिडियो जुन गीत 2062 सालमा निकै चर्चामा थियो र त्यो गीत त्यो जमानाको निकै सुपरहिट गीत लाइछौ बेसन सबैले गुनगुनाउँथे, लोक तथा दोहोरी गीत हो। अहिले यसको रिमेक भर्सन आएको छ जुन भिडियोलाई अत्याधिक दर्शकले मन पराएका छन् र ट्रेन्डिङ वानमा पनि पर्यो यो भिडियो। यसै भिडियोको सन्दर्भमा सर्जक नारायण रायमाझीसँग आजको कुराकानी म केन्द्रित गर्ने भएको छु। तथापि अन्य प्रसङ्ग र विषय पनि रहन्छन्, उहाँसँग जोडिए पश्चात फिल्म रिलेटेड कुरा पनि मैले जोड्नुपर्ने हुन्छ। साथमा अहिले दुई ठुला चर्चित रियालिटी सो पनि आइरहेका छन्। लोक तथा दोहोरी गीतलाई चाहिँ उति साह्रो मान्यता दिएका छैनन् त्यस्ता रियालिटी सोले, त्यो प्रसङ्ग पनि म जोड्ने भएको छु। आउनुहोस्, स्वागत गर्छु आजको मेरो अतिथि कुशल सर्जक नारायण रायमाझीलाई। स्वागत छ सर।
धन्यवाद। साथै हामीलाई हेरेर बस्नुभएका सबैलाई म हार्दिक नमस्कार टक्राउन चाहन्छु।
सुरुवातमा त यहाँलाई धेरै धेरै बधाई छ। 2062 साल, त्यति बेला त म बाल्यकाल गुजार्दै थिएँ होला, त्यो अत्याधिक मन पराएको गीत र मैले पनि निकै त्यो गीतलाई गुनगुनाउँथेँ। जुन गीतले अहिले रिमेक भर्सनमा ल्याउँदा पनि दर्शकले त्यत्तिकै रूपमा खोजेर भिडियोलाई पनि मन पराएका छन्। कमेन्ट मैले हेरेको थिएँ, निकै राम्रो कमेन्ट छ। तपाईँलाई धेरै धेरै बधाई छ। सुरुमा त
धन्यवाद। हो, आजभन्दा करिब 14 वर्ष अगाडि निस्केको यो हाम्रो अत्यन्तै लोकप्रिय गीत लाइछौ बेसना त्यति बेला चाहिँ एक छत्र जस्तै नै चर्चामा आएको हो, मेचीदेखि महाकालीसम्म। प्राय गरेर गीतहरू एउटा लोकगीतहरू एउटा भेगिए ठाउँहरूमा मात्रै चर्चामा आउने गर्छ, तर यो गीत चाहिँ सबै क्षेत्रमा चाहिँ उत्तिकै चर्चा पाएको गीत हो। र त्यति बेला मात्रै नभएर अहिलेसम्म पनि त्यो गीत चाहिँ सबैले सम्झिनु भएको रहेछ। त्यो कमेन्टहरूमा पनि देख्न पाइन्छ। त्यति बेलाका सम्झनाहरू चाहिँ विभिन्न व्यक्तिले विभिन्न तरिकाले चाहिँ कमेन्टमा लेख्नु भएको छ। त्यति बेलाको चर्चा र त्यति बेला चाहिँ बजारमा कसरी चलेको थियो, यो कति माहौल बजारमा तताएको थियो भन्ने कुरो यो कमेन्टहरूमा पनि सबैले सम्झिनु भएको रहेछ। त्यसले मलाई पनि फेरि त्यति बेलाको चाहिँ फ्ल्यासब्याकमा चाहिँ लग्यो।
एक दशक लामो समय पछाडि त्यो आफ्नै सिर्जनालाई रिमेक भर्सनमा ल्याउनुपर्छ भन्ने सोच चाहिँ कसरी आयो सरलाई? पछिल्लो समय चाहिँ कस्तो छ भन्दा ओरिजिनल गीतका सर्जकले भन्दा पनि अन्य व्यक्तित्वले चाहिँ रिमेक गरेको हामी पाउँछौँ, तर तपाईँ आफै सर्जक हुनुहुन्छ त्यो गीतको र रिमेक भर्सन गर्दाखेरि कतिले चाहिँ त्यो प्योर होइन पहिलाको ओरिजिनल चाहिँ मर्छ पनि भन्छन्, त्यो सुन्नमा आउँछ। तर तपाईँ आफै सर्जक हुनुहुन्छ र 14 वर्ष पछाडि तपाईँले यो रिमेक भर्सनमा ल्याउँदा यो सोच चाहिँ कसरी आयो खास?
रिमेक भर्सन आउनुमा चाहिँ वास्तवमा यो लामो अब करिब चाहिँ 1.5 दशकको अवधिमा पनि दर्शकले चाहिँ बिर्सनु भएको रहेनछ। पहिलेका चलेका गीतहरू चाहिँ दाइका यी धेरै गीतहरू थिए, ती गीत फेरि सुन्न पाए हुन्थ्यो, फेरि आउन पाए हुन्थ्यो। ती गीतहरू चाहिँ हामीले युट्युबमा खोज्यौँ, भेटेनौँ। दाइका गीतहरू चाहिँ फेरि सुन्न पाए हुन्थ्यो, धेरै ग्याप भयो भन्ने धेरै गुनासो चाहिँ आइराख्ने। अनि मैले चाहिँ ठिकै छ नि त, ती गीतहरूलाई चाहिँ फेरि अहिलेको नयाँ प्रविधिबाट अडियो भिडियोलाई चाहिँ एकपटक निकालौँ त, निकाली हेरौँ कतिको मन पराउनुहुन्छ भन्ने हिसाबले पनि हामीलाई चाहिँ त्यसरी सोच आयो। र उहाँहरूले भन्नुभएको छ अहिलेको यो कमेन्टमा पनि अरू पनि जति गीतहरू छन्, मेरो अब करिब चाहिँ 2 दर्जन जति अत्यन्तै चलेका एल्बमहरू थिए, ती एल्बमहरूलाई पनि क्रमशः चाहिँ सबै सुन्न पाऊँ, ती गीतहरू पनि यसरी आओस् भन्ने चाहिँ सबैले भन्नुभएको छ। ती गीतलाई चाहिँ मैले फेरि रि-रेकर्ड गरेर ल्याउने चाहिँ सोच पनि बनाइरहेको छु।
दाइ, अब रिमेक भर्सनमा खालि गायिका मात्रै परिवर्तन हो, त्यो गीत सुनेरै हामी सर्जकप्रतिको अनि अलिकति थोरै कुरा जोडौँला। पहिला गानै सुनौँ कि अगाडि यहाँ हार्मोनियम छ, ताकि तपाईँले सधैँ साधना गर्ने यो यसलाई गड नै मानौँ होइन, भगवान्कै रूप त हो होइन?
हो, मैले यो त सबै सर्वस्व नै यही नै हो नि। अब लाइछौ बेसनाको एक लाइन गीत चाहिँ म हे नचिनेर नचिनेर यति त टोलाइन झन्डै मैले, हे भाइ भनी बोलाइन लाइछौ बेसना, हे लाइछौ बेसना, चिन्न नि नसक्ने आइछ फेसना, यति त टोलाइन झन्डै मैले, हे भाइ भनी बोलाइन लाइछौ बेसना, हे लाइछौ बेसना, चिन्न नि नसक्ने आइछ फेसना, हे लाइछौ बेसना, चिन्न नि नसक्ने आइछ फेसना।
अब सयौं पसल धाउनै पर्दैन। कोटेश्वर सिटी टावरको पहिलो तलामा अवस्थित Amax fashion wear, a complete jeans collection, branded T-shirt, pant, जुत्ता तथा पुरुषहरूका लागि जुनसुकै प्रकारका कपडाहरू सुपथ मूल्यमा। ग्राहकको सन्तुष्टि नै हाम्रो खुसी। प्रोप्राइटर हरि काफ्ले। How इमान इज्जत र प्रेस्टिज भएको, त्यसैले सपिङ गर्न एम्याक्समै आएको लाखे हौ। निकै नै राम्रो दाइ। अब त्यति बेलाको सन्दर्भसँग मिल्ने गीत अहिले पनि उत्तिकै सान्दर्भिक के, त्यति बेला भन्दा अहिले चाहिँ मेल खाएको जस्तो पाउनुहुन्छ कि पाउनुहुन्न? अझ त्यति बेला थिएन होला, तर अहिले चाहिँ हेर्ने हो भने, यो फेसनको ट्रेन्ड हेर्ने हो भने त अहिले चाहिँ चिन्न मुस्किल छ झन्।
त्यति बेला भर्खर भर्खर सुरु भएको थियो। अब केटाहरूले कान छेड्न थालेका थिए, केटीहरूले चाहिँ जिन्स प्यान्ट लाउन थालेका थिए। त्यतिखेर भर्खर भर्खर चाहिँ सुरु भएको थियो। तर अहिले त नर्मल भइसक्यो। केटीहरूको जिन्स प्यान्ट, केटाहरूले कान छेड्ने, कपाल पाल्ने ओर्ने भन्ने नर्मल भइसक्यो, नयाँ फेसन। तर पनि यो फेसनलाई मात्रै नभएर केटाले केटीलाई, केटीले केटालाई चाहिँ व्यङ्ग्य गर्दै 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 हाम्रो आफ्नो मौलिकता, आफ्नोपन चाहिँ जतिको राम्रो चाहिँ यो अरू होइनन् भन्ने खालको एउटा चाहिँ कन्क्लुजनमा पुगेको गीत हो यो। रमाइलो पनि छ र चाहिँ यसमा अलिअलि चाहिँ चेतनाको पनि सन्देश पनि घुसेको छ। रमाइलो गर्दै गर्दै चाहिँ आफ्नो संस्कृतिलाई चाहिँ नभुलौँ भन्ने चाहिँ सन्देश पनि दिएको छ।
अब त्यति बेला सिन्धु मल्लले आवाज भर्नु भएको थियो, अहिले रिमेक भर्सनमा मेलिना राईको आवाज हामीले सुन्न सक्छौँ। गायिका परिवर्तन होइन?
हो, सिन्धु मैले मेरो एकदमै प्यारो गायिका हो र मेरो चाहना हुँदाहुँदै चाहिँ पनि बिचमा चाहिँ अलिकति हाम्रो सम्पर्क हुन सकेन। उहाँले चाहिँ अलिकति बिचमा चाहिँ कन्टिन्युटी नभएको र हाम्रो चाहिँ सम्पर्क नभएको कारणले गर्दाखेरि गायिका चाहिँ चेन्ज भएको। तर उहाँसँग मैले यो गीत रेकर्ड गरेको त करिब अलि अगाडि नै हो, भिजुअल चाहिँ अलि ढिला भयो, तर रेकर्ड भइसकेपछि पछि चाहिँ सम्पर्क चाहिँ भयो। तर के छ भनेको होइन, उहाँले होइन त्यो केही छैन, हामी आफै नै बिचमा चाहिँ भेटमा चाहिँ अब ऊ भएन, सम्पर्क हुन सकेन। मेरो चाहिँ कुनै पनि त्यस्तो गुनासो दुख मनाउ चाहिँ केही पनि छैन, शुभकामना छ, राम्रो होस् भन्नुभयो, खुसी नै हुनुभयो। हाम्रो कुनै पनि त्यस्तो बिचमा चाहिँ ऊ भएर मनमुटाव भएर त्यस्तो भएको पनि होइन। हाम्रो बिचमा चाहिँ त्यत्तिकै राम्रो एउटा अन्डरस्ट्यान्डिङ सम्बन्ध छँदैछ। अरू गीतहरू फेरि गरौँला, तर यो संयोगमा चाहिँ त्यो मिलेन।
भनेपछि तपाईँले आफ्ना पुराना गीतहरूलाई अब क्रमिक रूपमा रिमेक गर्दै जाने हो। यो सफलता भइसकेपछि मान्छेले पुनः त्यो कामलाई दोहोऱ्याउँछ भन्छन्, किनकि तपाईँले रिमेक गर्दै गर्दाखेरि दर्शकले रुचाए, दर्शकले रुचाउनु भनेको अर्को सिर्जना पनि खोज्नु हो। त्यो अलिकति अभिभारा थपिएको महसुस केही गर्नुभएको छ?
नयाँ पुराना मैले धेरै गीतहरू चाहिँ अब रेकर्ड गरेको छु। मेरो धेरै गीतहरू चाहिँ आउनेमा क्रममा चाहिँ नयाँ पनि छन् र पुराना गीतहरू पनि। र मैले यो सोच चाहिँ अहिले मलाई हौसला चाहिँ अरू थपिएको छ, तर मैले सोच चाहिँ अलि अगाडिदेखि नै पुराना गीत चाहिँ त्यति बेला रेकर्ड गरेका गीतहरू धेरै कुराहरू चाहिँ बाजाहरू अनि क्वालिटीको हिसाबले अब त्यति बेला क्यासेटमा चाहिँ 4 ट्र्याक क्यासेटमा रेकर्ड गरेका क्यासेटका रेकर्ड र अब अहिलेको चाहिँ एकदमै अत्याधुनिक प्रविधिमा चाहिँ रेकर्ड गरेकामा क्वालिटीको हिसाबले तुलना गर्न नसकिने क्वालिटी धेरै राम्रो छ। अहिले चाहिँ अब सबै गीत त गरिँदैन, तर चाहिँ रिमामा रेकर्ड भएका दर्शक श्रोताले चाहिँ मन पराएका अत्यन्तै चाहिँ माग राख्नुभएका चाहनामा आएका उत्कृष्ट गीतहरूलाई चाहिँ फेरि चाहिँ हामीले रेकर्ड गरेर ल्याउने सोचमा चाहिँ छौँ।
दाइ, अब गीतले यो पछिल्लो समय विभिन्न जनराको गीत आइरहँदा खास गीतको त्यो भोकल र शब्दले चाहिँ हाम्रो मन छुने र भिडियोले चाहिँ आँखालाई आनन्द दिने भन्छन्। अहिले लाइछौ बेसनको रिमेक आइरहँदाखेरि यसको यो स्वर र शब्दले बढी तानेको पाउनुभयो कि भिडियोले चाहिँ दर्शक आकर्षित भएको पाउनुभयो तपाईँले?
अब यसमा आफ्नो आफ्नो ठाउँमा उत्तिकै महत्त्व छ। मैले गीत रेकर्ड गरेँ, रेकर्ड गरेपछि हाम्रो सत्यवती कला केन्द्रको भाइ बहिनीहरू सधैँ नै मेरो आफ्नो सिर्जनाहरूमा चाहिँ साथ दिने भाइ बहिनीहरूले रहर गर्नुभयो र मैले ल ठिक छ, अब यो गीत चाहिँ नयाँ भाइ बहिनीहरू हुन्, तर अब जस्तो गरे पनि ठिकै छ नि त, गर नि त भनेर चाहिँ दिएँ। तर मैले सोचेको भन्दा धेरै उनीहरूले चाहिँ जोस जाँगरसँग चाहिँ अत्यन्तै खटेर मेहनत गरेर चाहिँ भिडियो बनाए र अब सोचेको जस्तो मैले भए पनि नभए पनि, मैले माने पनि नमाने पनि, तर दर्शकले चाहिँ अत्यन्तै धेरै मन पराइदिनु भयो र मैले पनि यो सोचेको भन्दा भाइ बहिनीहरूले चाहिँ धेरै राम्रै बनाए र मैले सोचेको थिएँ अब एउटा नर्मल्ली चाहिँ एउटा सामान्य एउटा भिडियो बन्छ भन्ने हिसाबले, तर उनीहरूले धेरै मेहनत गरे, मेहनत गरेर चाहिँ राम्रै बनाए। अब त्यो कस्तो भने कल्चरल भन्दा पनि उनीहरूले अहिले आफ्नो अहिलेको नयाँ ट्रेन्डलाई चाहिँ लिएर आएका छन्। अब त्यो उनीहरूको पाटो भयो। र एउटा कुरो गीत पनि यो गीत चाहिँ एउटा संस्कृति बोकेको गीत पनि होइन, एउटा इन्टरटेनमेन्ट नै दिने खालको, सबैलाई चाहिँ एउटा रमाइलो दिने खालको नै गीत हो। र यसमा चाहिँ फेसनकै विषय भएको हुनाले उनीहरूमा चाहिँ विभिन्न चाहिँ प्रयोग गरेका छन्, वेशभूषाहरू, लोकेसनहरू, उनीहरूको डान्सिङ स्टाइलहरू, कम्पोज सबै कुरा चाहिँ उनीहरूले आफ्नो तरिकाले गरेका छन्। यसमा मेरो कुनै पनि यस्तो गर्नुपर्छ यस्तो हुनुपर्छ भन्ने कुनै थिएन र गर भनेर चाहिँ दियो। उनीहरूले चाहिँ जुन बनाएर लिएर आए राम्रै बनाए र सबैले मन पनि पराउनु भयो। उनीहरूको लागि पनि एउटा चाहिँ एउटा प्रयोग हो, राम्रै गरेका छन्।
दाइ, अब खास गरिकन चाहिँ यो मौलिक सिर्जनाको लागि तपाईँ लागि पर्ने सर्जक हुनुहुन्छ। हाम्रो गीत सङ्गीतको उत्पत्ति नै लोकगीतबाट भयो भन्ने गरिन्छ। अब तपाईँलाई म थोरै प्रसङ्ग बदलेर अहिलेका चर्चित रियालिटी सोतर्फ लान चाहन्छु। नेपाल आइडल र the voice of Nepal अहिले चर्चाको शिखरमा छन्। त्यहाँ धेरै सहभागीले आफ्नो सहभागिता जनाएर आफ्नो कला प्रस्तुत गर्ने मौका पनि पाएका छन्। एउटा राम्रो प्लेटफर्म हो, अन्तर्राष्ट्रिय सो हो। यद्यपि लोक तथा दोहोरी गीतलाई चाहिँ उति साह्रो मान्यता रियालिटी सोले नदिएका हुन् कि भन्ने पनि बेला बखत आवाज उठ्ने गरेका छन्। तपाईँ खालि मौलिक सिर्जनाका लागि लाग्ने व्यक्तिले यो दुईटा सोलाई चाहिँ कसरी मूल्याङ्कन गर्नुहुन्छ?
सोमा कलाकार छान्ने अथवा चाहिँ एउटा ट्यालेन्ट प्रतिभालाई चाहिँ छान्ने आफ्नो आफ्नो उद्देश्य हुन्छ। अब उहाँहरूले जुन उद्देश्यले चाहिँ चलाउनु भएको छ त्यसमा चाहिँ मैले भन्नु केही पनि छैन। अब उहाँहरूको सफलताको कामना गर्छु। अब तर पनि एउटा के भने एउटा पाटो भनेको एउटा लोकगीत अब यति धेरै लोकप्रियता र यति धेरै दर्शक र यति धेरै चाहिँ एउटा संसारभरि छाप छोडेको एउटा विषय छ, त्यो लाई चाहिँ समेटेर लाँदाखेरि उहाँहरूको लोकप्रियता र उहाँहरूको चाहिँ एउटा क्षेत्र पनि एउटा फराकिलो बन्न सक्छ। त्यो चाहिँ सोच भयो भने राम्रै हो। उहाँहरूको कुन उद्देश्यले चाहिँ अगाडि बढाउन खोज्नु भएको छ, शुभकामना छ।
प्रस्तुतिको हिसाबले चाहिँ तपाईँले सो निहाल्दै गर्दा तपाईँलाई कुन चाहिँले बढी तान्छ, मजा आउँछ यसो हेर्दाखेरि, प्रतिस्पर्धीले गाएको हेर्दा, जजले जजमेन्ट गरेको आधारमा एउटा मूल्याङ्कन त हुन्छ नि।
लोकप्रियताको हिसाबले भन्ने हो भने अहिले लोकगीत लोक संस्कृति पनि संसारभरि चाहिँ यति लोकप्रिय भएर गएको छ। अहिले कलाकारहरू संसारभरि चाहिँ व्यस्त छन्। लोक कलाकारहरू संसारमा चाहिँ जहाँ जहाँ पुगिरहेछन्, लोक कलाकारले चाहिँ नै स्टेजमा चाहिँ प्रत्येक ठाउँमा चाहिँ जाँदाखेरि लोकगीत, लोक संस्कृति, लोक सङ्गीतहरू नै त्यहाँ देखिएको छ। र पुग्दाखेरि हाम्रा नेपालीहरू विदेशमा जुनसुकै कुनामा जाँदाखेरि पनि यसो रमाइलोमा यताउता चाहिँ हेर्नु पर्यो भने चाहिँ लोकगीतमै डम्फु मादलमै चाहिँ नाचेको चाहिँ देखिन्छ। त्यसले गर्दाखेरि यो पनि एउटा महत्त्वपूर्ण पाटो चाहिँ सबैले चाहिँ मन पराएको एउटा लोकप्रिय चाहिँ आफ्नो मौलिक संस्कृति हो। त्यो पनि एउटा आफ्नो ठाउँमा चाहिँ त्यत्तिकै महत्त्वपूर्ण भूमिका छ। र त्यो सँगसँगै चाहिँ हाम्रा अब सुगम सङ्गीतहरू आफ्ना कलाहरूलाई चाहिँ पनि त्यो पनि त्यत्तिकै महत्त्व दिएर नै उहाँहरूले चाहिँ कार्यक्रम राख्नु भएको छ। अब तर मैले चाहिँ सल्लाह सुझाव दिने बेलामा चाहिँ लोक सङ्गीत पनि एउटा महत्त्वपूर्ण एउटा पक्षलाई चाहिँ पनि राख्नुभयो भने उहाँहरूको आफैमा पनि एउटा चाहिँ अझै फराकिलो बन्छ। मैले यो कुरो फेरि दोहोऱ्याएँ।
अब फिल्मको अलिकति कुरा छुनुपर्छ, किनकि तपाईँले अलि अगाडि मैले यो बोलमाया त्यो जति बेला चर्चाको शिखरमा थियो, धेरै दर्शकले सर्जक खोजिरहेका थिए, स्रष्टा खोजिरहेका थिए, त्यति बेला अन्तर्वार्ता गर्दा पनि सोधेको थिएँ, तपाईँले भन्नुभएको थियो फिल्मको तयारी पनि एक प्रकारले भइरहेको छ भनेर। त्यो तयारी कहाँ पुग्यो? तपाईँले बडा दसैँलाई लक्षित गर्दै विगत प्रदर्शन गरेको फिल्मले निकै राम्रो सफलता पनि व्यापारिक रूपमा पाएको थियो, तपाईँबाट फिल्मको अपेक्षा गर्ने दर्शक पनि छन्, के हुँदैछ फिल्मको चाहिँ?
अहिले विजय दशमीमा ठुलो ब्यानरका राम्रा राम्रा फिल्महरू चाहिँ आउँदैछन्। म पनि दसैँको टार्गेट थियो मेरो पनि। अब राम्रा फिल्महरू आउने भइसकेपछि म चाहिँ यो दसैँको लागि भनेर चाहिँ म अगाडि बढिनँ। अब म अझै फिल्ममा चाहिँ होमवर्क गर्ने टाइम पनि मिल्यो। अहिले रेकर्डिङका कामहरू र स्क्रिप्टको काममै बसिरहेको छु। गीतका रेकर्डिङहरू भइसकेका छन्। स्क्रिप्टको कामहरू चाहिँ अहिले अब अझै फाइनल अवस्थामा चाहिँ पुगिसकेका छ। अब यो छिट्टै नै हामी अगाडि बढ्ने भनेर सोचमा छौँ। अलिकति छिट्टै भन्दा भन्दै अब यो दसैँ अगाडि चाहिँ हाम्रो सुटिङ चाहिँ भएन, अब छिट्टै लगत्तै चाहिँ जाने चाहिँ तयारीमा छौँ।
पुनः त्यो हामीले कार्यक्रमको सुरुवात गर्दा रिमेक भर्सनबाट त्यो प्रसङ्ग ल्याएका थियौँ। तपाईँलाई अन्तिम क्वेसन यो, ओरिजिनल गीतलाई रिमेक गर्नु त्यो आफैमा राम्रो हो कि होइन? अब कतिले चाहिँ त्यो होइन ओरिजिनललाई नै मार्ने हिसाबले पनि रिमेक गरेका छन्, अलिकति भद्दा टाइपको पनि कतिपयले गरेका छन्, त्यो आफै गर्नु चाहिँ राम्रो हो त?
बिगार्नु चाहिँ हुँदैन, तर सिँगार्नु चाहिँ हुन्छ। अब पुरानो गीतलाई अझै राम्रो बनाउनको लागि त्यसको रूप रङ अनुहार नै बिगारेर चाहिँ अर्कै बनाउँदाखेरि चाहिँ त्यसको मौलिकता जान्छ। तर यसलाई चाहिँ अझै सिँगार्नको लागि, अझै राम्रो बनाउनको लागि बनाउँदा हुन्छ। रिमेकमा पनि त्यो कलाकार मैले आफूले बनाएका गीतलाई म आफैले नै गाउने प्रयास हो। मैले भन्दा अझै कसै अरू राम्रो कलाकारहरूलाई गाउँदाखेरि त्यो राम्रो हुन्छ भने चाहिँ अर्को कलाकारलाई पनि गाउन दिने हो ती गीतहरू चाहिँ। तर मेरो आफ्नो निर्देशनमा मेरो आफ्नो क्रिएसनलाई चाहिँ अब राम्रो बनाउने प्रयास चाहिँ त्यसलाई अझै केही परिष्कृत गर्न मिल्छ भने परिष्कृत गरेर सुधार गरेर त्यसलाई अझै सुन्दर बनाउनको लागि चाहिँ कोसिस गर्ने क्रममा चाहिँ त्यसलाई सुन्दर बनाउनको लागि सिँगार्नको लागि चाहिँ गर्दाखेरि त्यति नराम्रो चाहिँ हुँदैन, तर त्यसको मौलिकतालाई चाहिँ छोडेर चाहिँ जान हुँदैन।
र अन्तिममा जाँदा जाँदै एउटा मौलिक सिर्जना पुनः म सुन्न चाहन्छु, किनकि मनलाई आनन्द त बनाउनु नै छ, दर्शकको नि मनलाई आनन्द बनाउनु नै छ, तपाईँलाई फेरि मैले दुःख दिनु नै छ। कुन गीत सुनाउनुहुन्छ?
दसैँ नजिक नजिक आइरहेछ। दसैँको यो लाइछौ बेसनभन्दा केही दिन अगाडि चाहिँ मैले एउटा अर्को गीत चाहिँ युट्युबमा राखेको थिएँ। त्यो पनि लगभग लाइछौ बेसनकै पछि पछि चाहिँ भ्युवर्सहरू चाहिँ धेरै मन पराउनु भएको छ। त्यो धेरै पहिले एकपटक बजारमा त आएन, रेडियो नेपालबाट बज्दाखेरि साह्रै लोकप्रिय भएको थियो। धेरै पुरानो गीत हो। फर्की चाँडो आऊ दाजु घर, बुढी आमा रोइरहेछन् धरर, यो दसैँमा म आइनँ भने निष्ठुरीलाई दाइ तिमीले नभने भन्ने गीत थियो। दिदी सहदेवी पुनले र मैले गाएको रेडियो नेपालमा धेरै पहिले। त्यो गीत चाहिँ फेरि यहाँहरूलाई सुनाउन चाहन्छु नि त। हे फर्की चाँडो आऊ दाजु घर, बुढी आमा रोइरहेछिन् धार धार। फर्की चाँडो आऊ दाजु घर, बुढी आमा रोइरहेछिन् धार धार। यो दसैँमा म आइन भने निष्ठुरीलाई दाइ तिमीले नभने। यो दसैँमा म आइन भने निष्ठुरीलाई दाइ तिमीले नभने। हे दसैँ आउँदा तिहार आउँदा थालमा टिका मुछी, तिम्रै बाटो हेर्छिन् आमा आँसु पुछी पुछी। फर्की चाँडो आऊ दाजु घर, बुढी आमा रोइरहेछिन् धार धार। यो दसैँमा म आइन भने निष्ठुरीलाई दाइ तिमीले नभने।
कति सुन्दर शब्द तर हृदय विदारक होइन, सम्झना स्वरूपको यो गीत। अन्तिममा दसैँ तिहारको पनि शुभकामना दर्शकलाई दिनुहुन्छ कि?
नजिकै आउँदैछ दसैँ, देशमा हुने परदेशमा हुने सबै सबै नेपालीलाई विजयादशमी अत्यन्तै रमाइलोसँग सुखमयसँग चाहिँ मनाउनुहोला। सबैको लागि चाहिँ हार्दिक मङ्गलमय शुभकामना पनि छ। र मलाई धेरै मेरा आफ्ना पछिल्ला कृतिहरू चाहिँ मन पराउनु भएको छ। सल्लाह सुझावको पनि अपेक्षा गर्न चाहन्छु। र अब मलाई मेरो दुई शब्द राख्नको लागि चाहिँ अवसर पाएँ यो फिल्मी कुरा .com पनि म धेरै धन्यवाद दिन चाहन्छु। यति भन्दै अब फेरि पनि रिमा रेकर्डिङका चर्चित राम्रा लोकप्रिय उत्पादनहरूलाई चाहिँ छिट्टै क्रमशः चाहिँ यहाँहरू समक्ष ल्याउने बाचा गर्दै मेरो आफ्ना केही कुराहरू यहाँ अन्त्य गर्न चाहन्छु। धन्यवाद।
www.filmikura.com। फिल्मी कुरा, मनोरञ्जन पुरा।